हल्ला गरौँ। यो चाहिँ मेरो गाउँ हो, गाउँभन्दा धेरै माथि हो यो चाहिँ। टक्कसँगले तलको गाउँ बस्ती चाहिँ मेरो हुर्किएको हो। गाउँ चाहिँ पातलो पातलो छ। म चाहिँ यस्तो डाँडामा छु कि मायाले जोडी बब्बाल डाँडामा छु नि, त्यो अब भन्नु मिल्दैन, यस्तो डाँडामा छु भन्ने कुरा होइन। 0.99 झन् डाँडामा आइसकेको अवस्था। कहाँ हो जुम्बो र भएन, कस्तो जुम्बो, यस्तो डाँडामा छु म चाहिँ। टक्क घाँस काट्न आएको, घाँसै छैन माकुरी। अब यस्तो यो घाँस काटौँ भनेर योजना बनाएको होइन, कस्तो यो हो, के भएर सेतो आएको, के भएर सेतो आएको? टक्क यो घाँस काटौँ भनेर समाउनु पर्ने, यो घाँस काट्ने भन्ने यस्तो भिडमा यो चाहिँ हेर्दा चाहिँ तर भिडै देखिँदैन, क्यामेरामा त बसिया जस्तो बेसी देखिन्छ, तर डेन्जर भिड छ, यस्तो डेन्जर छ होइन। दाईहरू चाहिँ यहाँसम्म पनि आउनु नसकेर माथि हेर्दैछ हुनुहुन्छ। अनि ट्याक्क यस्तो घाँस टक्क काट्नुपर्ने होइन।
क्यामेराको आधार मानेर काट्ने सबै देखिन्छ।
यस्तो डेन्जर छ यो एउटा र ऊ त्यो एउटा हो घाँस चाहिँ, तर सकिँदैन क्या, डेन्जर आमा तल पुगिन्छ। पक्लुन्दै हजार दिन्छ क्या, यस्तो डेन्जर भिड छ है यहाँ चाहिँ। तल चाहिँ गाउँ बस्ती हो। यस्तो दाइ चाहिँ यस्तो डेन्जर घाँस काट्दिन्छ, यस्तोमा घाँस काटेर हुन्छ। ए ऊ यहाँ भतिज काट्दैछ दाइ, यो त सबै तल जान्छ होला त, ठाडो उभिनै सकिँदैन नि। यस्तो छ अवस्था, यो घाँस यस्तो छ, यस्तो डेन्जर भिड छ यहाँ चाहिँ। तल जानुपर्ने ल। अब घाँस आयो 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 आयो। औ दाजु त्यसले लाग्यो भने त लड्छु हौ। यस्तो छ। हो त्यसरी
यो अन्जान नउक्रियो भने त म त जान्छु त।
उक्लिँदैन होला नि, हल्लाउनु न पहिला। तर ऊ उक्ल्यो नि केही हुँदैन, मुसुके ठुलो भइसकेको छ। तल्लो काले पनि अब त सकिँदा हुन्छ, केटोले प्रोसेसमा रहेछ होइन, मेरै मात्रै चाहिँ अब अलिकति गाह्रो छ कि।
यहाँदेखि गयो भने त जेएसटी हान्नै हुन्छ नि।
रमेश ऊ त्यो परको हान न, ऊ त्यो ढुङ्गाको टुप्पीको।
परै पर गएर सकिँदैन।
अँ
म त्यहाँ जाने
यस्तो डेन्जर छ होइन, घाँस काट्ने छ, घाँस चाहिँ लानै पर्ने हुन्छ।
आफू यहाँ काटेर ढाले जस्तै।
सलिर बाजेले मार्नु न, त्यो हाम्रो हो कि सलेर बाजेको?
यो सलेरी बाटो हो।
घाँस चाहिँ डेन्जर काट्दै गर्ने अवस्था त्यो छ। यो हेर्दा यस्तो डेन्जर भिडै यो चाहिँ गाउँघर चाहिँ एकदम हाम्रो गाउँ
त्यो काट्नु त काटिन्छ, तर त्यो उनाउँदो रहेछ नि।
तान्नुपर्छ, डेन्जर बाटो छ है बाटो, यस्तोबाट निकालेर लानुपर्ने हुन्छ फेरि। यस्तो डेन्जर बाटो छ, यस्तो यस्तो छ। भ्लग चाहिँ कहिले आउनु? यस्तो डेन्जर यता बाटो, यता फेरि यस्तो भिड छ, यिनीहरू काटौँ न, फेरि ढालेर उँभो तानौँ न,
ऊ त्यसको त्यहाँ फेदमा गएर त्यो काट्नै डर लाग्छ मलाई।
त्यो गम्बुट खोलेर आउनु, साँच्चै पो खोल्नु।
त्यहाँदेखि गयो भने होइन, यहाँ त गम्बुट टिप्दैन त्यता।
चिप्लिन्छ नि जुत्ता त भन्नु सकिँदैन। यस्तो ल अहिले नै यति यस्तो डेन्जरमा जाँदैछ भतिज दाजु त झन् माथि भिरको टुप्पामा है, डेन्जर छ नि, डरलाग्दै छ क्या ठाउँ चाहिँ। जे भने नि घाँस काट्नै पऱ्यो, त्यो घाँस होइन, उफ त्यहाँ भतिज डेन्जर देखिँदैन त फेरि केटोलाई। कहाँ
रमेश स्याहारले चढे
100% दिएर मात्रै काटौँ है, बरु नकाटौँ।
त माथि बाँच्दैन नि, फेरि तल पसिजान्छ।
मार्चिने के अरे, यहाँ त बाँदरको बस्ती जस्तो छ। अनि यहाँ त भित्ता चढ्नु रुख चढ्यो त।
खोइ मलाई थाहा छैन। हो त्यो सबै काट्नु भयो भने त भारी पुग्छ नि फेरि। यत्रो घाँस छ ट्याक्क। अब यसलाई यहाँ झर्छ फेरि कसरी ल्याउने क्या, मुनि भिर छ। हाम्रो गाउँ त कस्तो यो हो नि त गाउँको भ्यू त, बसेकै छ नि ठक्कसँगले यस्तो छ क्या हाम्रो। याहु हाम्रो गाउँ यस्तो छ ल हेर्नु, यस्तो बसेको छ। तर यता चाहिँ भिड छ क्या, यस्तो ढाक यस्तो डेन्जर घाँस काट्ने यो डेन्जर छ है भिर चाहिँ, तर यस्तो डेन्जर छ। तल भुइँमा बाँसहरू छ। अझै फाइनली यो घाँस अलिकति काटियो, ऊ त्यो माथिको अलिकति दाइले काट्नुभयो छेउतिर, यो माथिको चाहिँ काट्नु नसक्ने अवस्था आयो होइन। यहाँको चाहिँ दुःखले काट्यो, यस्तो डेन्जर भिड छ होइन। अब यो अलिअलि घाँस लगेर जानुपर्ने हुन्छ, त्यही भएर बोक खोइ बाङ्गो सल्लाह, यो त बाङ्गे सल्लाह होइन नि, पहिला थियो उक्ली गयो, त्यही हो होइन।
यो बाङ्गो सल्लाह चाहिँ 50 वर्षभन्दा पहिलाको है।
ट्याक्कसँगले यो चाहिँ हाम्रो गाउँ ट्याक्क, त्यहाँ सबै बाङ्गो हुँदो रहेछ।
अनि त्यो पनि बाङ्गो छ त।
बाङ्गे सल्लाह हो, पहिला चाहिँ यहाँ थियो, अहिले चाहिँ छैन। ट्याक्क।
श्री दाजुको छोरीको पुतलीको घर ऊ यो डाँडाको।
हेलो साथीहरू, अहिले चाहिँ घाँस यस्तोदेखि काटेको होइन, तर काट्दा काट्दै यहाँ चाहिँ बनतरुन भेट्यो। अब आफू त बनतरुन खन्ने मान्छे यस्तैमा खन्नु थाल्यो। तल चाहिँ यस्तो छ, एक मिस्टेक भयो भने फिनिस हुन्छ होइन। भतिजो चाहिँ त्यहाँ छ होइन टक्क। यहाँ चाहिँ म बनतरुन खन्दैछु। यसको यो छ टुप्पा, अनि यो छ अर्को। यहाँ भित्रभित्र खनेर अहिले लानुपर्ने हुन्छ। अहिले चाहिँ बनतरुन खन्ने। भित्र पल्लोपट्टि छिरी गएको रहेछ नि। यता के आएको हुनु पऱ्यो छैन।
हाम्रो हेमे भतिज चाहिँ घर तरुन घरमा तरुन रोपेर चाहिँ रोप्ने के अरे जाँगर छैन, केटो फ्रीको माल खन्दैछ भिरको टुप्पामा।
कत्रो निस्क्यो आमा,
यस्तो छ, बल चाहिँ नगर है।
पूजा त निस्क्यो कि रमेश, एक छाक त हुन्छ, तर कसरी खन्नु यो? यो के हो?
बल नगर है।
बनतरुनको अर्को प्रजाति
यसको प्रजाति
निस्क्यो। कहाँ यो त्यसको हुन्छ, यति कमलो हुन्छ त्यसको माल।
जरा लु भयो। ए
तरुन चाहिँ यस्तो निस्क्यो होइन, एकदम ढुङ्गै ढुङ्गा रहेछ, भित्र ढुङ्गा होइन, भिर पनि खतरा छ, त्यही माथि ढुङ्गा यस्तो अर्को प्रजातिको तरुन। यो वन तरुन चाहिँ वन तरुन यहाँ धेरै निस्किँदैछ नि फेरि। यस्तो मात्रै निस्क्यो क्या ढुङ्गाले चेपेर, यस्तो चाहिँ यता चिप्लिसक्यो। तल तल तल
अब त्यो जरा चट्टै चुडियो भने त फेरि अडिँदैन,
खुसीलाई डराइ डराइ मलाई गाडी कुदाउनु दिन्छ होइन,
केटाहरू पट्याउँदैन।
मैले उठाउँदै स्टार्ट बन्द गरेर चाहिँ दिँदैन थियो होला होइन। फाइनली अब घाँस सास ल्याइसकेको अवस्था होइन। अहिले चाहिँ टमाटर रोप्नुलाई ठक्क यो बिउ हो, यसरी रोप्नुपर्छ यहाँ होइन। मेरो सानो केटो चाहिँ टक्क खन्दैछ भने ठक्क म चाहिँ टमाटर रोप्दैछु गाइस। रोपिसकेर हेरौँ, दाइहरू चाहिँ टक्क हेर्ने, ढुकुर मार्ने। माथिर मरिरहेको थियो नि, कन्ठोको च्याकमा ट्याक ट्याक हिर्काइदिएको अरे, मऱ्यो कि भनेर छैन अरे मरेको थियो भन्दै।
कस्तो म चाहिँ जाँडै खाएर मर्नु आँट्ने गरी जाँड खाएको छु। भने अचम्मै लाग्ने।
लास्टले धेरै खाएर मर्नु आँट्यो है। केटोलाई 250 थपिदिउँ क्या हो साटा पाटामा।
साट्दैन नि त।
म त साह्रै साह्रै ढिलो
माटै यो भएन हौ। यो के त्यो अस्ति मैले खनेर देखाएँ नि, यति यति खन्नुपर्छ क्या। अम्ला छिराउँदा तल भुइँ निस्किन्छ चाम्रो माटो हो नि। टमाटर पनि मुजी हेप्यो, मुजी फल्दिनँ भनेर थोरै फल्यो। कत्रो निस्क्यो अरे?
ठुलो निक्ल्यो।
कहिले आऊ त म चढाउँछु।
ल
यहाँ चाहिँ बन्तरुन भतिजले खन्दैछ होइन, घाँस त्यहाँ छ ट्याक्क। अब यो चाहिँ चढाउनु पर्ने। मान्छे भएर चुच्चो बन्तरुन निस्किसक्यो छ,
चिस्काको ठुलो छ यार, यत्रो ठुलो।
ठुलो हुन्छ हौ। ए यो डल्लो खाले रहेछ, मुनि धेरै गएको छैन। यहाँदेखि यो यहाँदेखि खन्यो होइन, यस्तो यहाँ त्यहाँ खन्दा खन्दा निस्क्यो।
ए चिक्ने हेर्न फेरि।
सानो भइगयो। ल खन खन, म चाहिँ एकछिन घाँसै काट्छु, भारी पुगेको छैन। एउटा बेड खोजेको हो होइन, अब बेड चाहिँ यहाँ पाइसक्यो हो होइन, तर साह्रै ठुलो रहेछ यो त। त्यो जङ्गल हो।
भाइ ओ भाइ, त्यो माथि सिरानको हुँदैन,
यो ऊ विनर हो, यो साह्रै ठुलो छ यो त, धेरै
पल्लो पल्लो तास्ता हुन्छ नि, अनि घाँस पनि ढुङ्गामा केही बनाउनु ल।
ल यसैलाई फाइनल हान्ने भयो। यो माथिको घाँस, मुनिको बेड। अहिले चाहिँ घाँस काटेर यहाँ घर आइपुगिसकेको होइन। मैले चाहिँ केही ल्याइनँ भनेर सोचेँ होला, यति घाँस ल्याएँ अनि यो बेड पनि ल्याएँ। यसलाई चाहिँ तासेर लाउने। घाँस देखाएको छैन? यी यस्तो घाँस यस्तो छ।
खुट्टाको भित्तामा बिहा जस्तो कि
अनि यहाँ यता कहाँ देखिन्छ त त्यसरी त, अगाडि पो देखिन्छ त। यस्तो छ, यस्तो ल्याइयो। अब यो चाहिँ बाख्रालाई दिनुपर्ने हुन्छ। यो बेड चाहिँ लाउनु पर्ने हुन्छ।
त्यो के चाहिँ पहिला हालिदिने,
ए खान्छ यो खाने घाँसै छैन।
खान्छ ल।
यस्तरी घाँस लाउनु पर्ने बाख्रीलाई। खसी खसी छ, खसी खसी छ। त्यसै कारणले गर्दाखेरि यति चाहिँ घाँस बोकेर हिँड्नु पर्यो। यस्तो छ घाँस बोके हालत यस्तो, यी थोरै घाँस एकदम। यहाँ यति आएन, यति मात्रै छ घाँस चाहिँ मेरो चाहिँ यस्तो छ यी घाँस होइन। यहाँ हेरौँ घाँस, घाँसको भारी यति थोरै घाँस बोकेर चाहिँ घर जानुपर्ने हुन्छ भने यहाँ तल चाहिँ दुई दुरे थेबा युमा हुनुहुन्छ। ए दुई दुरे थेबा युमा पोगे भन्दाखेरि त राति त उठ्छन् होइन, दिउँसो चाहिँ केही हुँदैन। त्यसै कारणले
कुन मुजी केटीले लगाएको मान्छे रहेछ।
यहाँ चाहिँ च्यानघारीहरू छ टक्क यस्तो छ भने यहाँनिर मेरो घाँस चाहिँ काटेर लगिसकेको अवस्था हो। यस्तो छ घाँस। अब मेरो भारी चाहिँ पुगेकै छैन, एकछिनमा पुग्छ। अब घर चाहिँ टाढो छ, त्यसै कारणले गर्दाखेरि म चाहिँ थाङ्रा लगाइदिउँ क्या एउटा ऊ क्या त्यो उचाइरहेको छ नि त माछलाई, त्यसको लागि लाँदा नि त भयो नि। अनि यो चाहिँ टक्क भारी सारी बोकेर जाँदैछन् सोल्टीहरू चाहिँ होइन। म चाहिँ डन भएँ, मेरो चाहिँ भारी सानो छ। हिजो यहाँ बाइकमा लडेको, यस्तोमा लडियो है राति 12 बजीतिर ठक्क कहाँ यहाँ ठोकेर यो ढुङ्गा यहाँ थियो, यो खाल्टोमा, यहाँदेखि खाल्टोमा हुत यहाँ उफ्री गइएछ। हाम्रो गाउँमा चाहिँ डढेली लागेर यो माथि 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 जङ्गल सब डढेली लागेर चाहिँ अहिले चाहिँ घाँसै छैन। त्यसै कारणले गर्दाखेरि यस्तो घाँस बोक्नु परेको छ। आछि फोटो पो खिच्दो रहेछ। फाइनली घाँस काटिसकेको अवस्था हो भने मेरो घाँस चाहिँ यस्तो छ, म्याकाडक्स घाँसै छैन यार। हाङ यक्पुङदेखि घर हिँडेको हो हामी चाहिँ, अब घर जाने हो। आज चाहिँ भ्लग आउँछ, घाँस काटेको भ्लग, तर अघि काटेको चाहिँ लागिएन, आउँदैन मासालाई। यस्तो भ्लग के हाल्नु, यस्तो छ थोरै घाँस। This is हाङ यकपुङ डाँडा। यो चाहिँ बर हो, टक्क यस्तो छ हाङयकपुङको अवस्था, यस्तो छ। यो चाहिँ मेची राजमार्ग जाने बाटो, यो चाहिँ ल्याङ गाउँपालिका जाने बाटो।
जाने बाटो मेची राजमार्ग जोडिने बाटो पनि भन्ने जान्छु।
यो चाहिँ हाम्रो गाउँको युवाहरू, बिहे नगरेको युवाहरू नपत्याएको कि त्यो केले रोक्या छ अरे रमेश ट्याक्क, हँ केले रोक्या छ क्या, भ्याट्ट भइहाल्यो नि त भइहाल्यो नि। त्यही। अनि यो चाहिँ ल्याङ दरबार जाने बाटो भने यो चाहिँ हाङ यकपुङको बर हो, हेर्नुहोला।
तमर कोरिडोर जोड्ने बाटो होइन त्यो तल्लो
यति नै। यो यता तमोर कोरिडोर जान्छ अनि मध्यपहाडी लोकमार्ग जान्छ, यता भने मेची हाइवे जोडिने बाटो, त्यति नै हो। यो चाहिँ विनोद दाईको आमाको धर्मस्थल कि के भन्छ,
धर्मशाला
धर्मशाला। माथि डाँडा चाहिँ ल्याङ दरबार हो भने यो माथि डाँडा चाहिँ भोटेगढी हो। यता चाहिँ यो हाम्रो गाउँ पहिला के अरे, हाम्रो यो ठाउँ पहिला
मौवा
होइन हौ, हाम्रो गाउँ पहिला क्या पाँच थर कि छ थर अरे हाम्रो गाउँ है त होइन। हाम्रो याङरक, यो परको डाँडा चाहिँ याङरक र छ थरको सिमाना, त्यहाँ आउँदै आर्मीहरू बस्थ्यो अरे, यो चिलाउनेहरू भन्दा पारी त्यहाँ ट्याक्कसँगले।
चिलाउने भनेको उताकोले चिन्दैन।
कान्छा काकाले फलाकेको जस्तो दिँदैछ त त्यहाँ।
यो चाहिँ यो पारी चाहिँ सङ्क्रान्ति हो, त्यही हो। आज मैले बिहान भाले कस्तो दामी छिनाइदिएँ कि।
यो बरो मुला हो हुँदैन त।
अरे अरे अरे,
छुनु हुँदैन नि।
माथिल्लोले चाहिँ हुन्छ कि तल्लोले त के सानोमा पहिले साह्रै कुटेको रहेछ कि त्यो खल्लाको घटौरा निकाल्दै चढाउँछ।
निक्लिहाल्छ।